महाकवि लक्ष्मीप्रसाद देवकोटाको खण्डकाव्य मुना मदनबाट तपाईँलाई म एउटा हरफ सुनाउँछु, जुन हरफ चाहिँ यस्तो छ। छेत्रीको छोरो त्यो पाउ छुन्छ, घृणाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यही हरफहरू पढेर, यही खण्डकाव्य पढेर, महाकवि लक्ष्मी देवकोटा प्रसादलाई पढेर समाजमा शिक्षित, समाजमा बाँचिरहेका मानिसहरू आज जात विवादमा परिरहेको छ। हामीले अघिबाटै भन्दै आइरहेका छौँ, भारत देशको यो दार्जिलिङ पहाडमा छुवाछुत, जाति प्रथा यस्तो भुप्रो भएर भित्रभित्र सल्किँदै आइरहेको छ, जसको शिकार कुनै युवा युवती, एक प्रेमी प्रेमिका बन्दै आइरहेको स्थिति छ। यस्तै घटना हालै भएको छ दार्जिलिङ जिल्लाको खरसाङ खण्ड अन्तर्गत सिटोङ 3 ग्राम पञ्चायतको थामडाँडामा, जहाँ एक सुषमा विश्वकर्मा जो सिलगढी सालगढा निवासी हुनुहुन्छ, सुषमा विश्वकर्मा 24 वर्षकी युवती अनि रोजन छेत्री जो 30 वर्षका एक युवक थामडाँडा निवासी, यी दुईले प्रेम गरेर विवाह गर्छन् सेवकको काली मन्दिरमा। विवाह गरेपछि उनीहरू घरमा बस्छन् आमा बाउसित। 24 सेप्टेम्बर 2025 को दिन बिहे हुन्छ अनि घरमा बस्छन्, एक दुई महिना घरमा बस्छन्। त्यसपछि राजेन छेत्रीको बाबा आमालाई सामाजिक रूपमा प्रताडित गरिने काम हुन्छ, मानसिक तनाव दिने काम हुन्छ अनि अन्तत आएर रोजन छेत्रीको जिउँदा युवकको शुद्धि कार्य गरिने काम हुन्छ।
यो सब मानिसहरूले भेला भएर चाहिँ मेरो जिउँदै मान्छेको शुद्धिक्रिया गरेको अरे हो। म चाहिँ जिउँदै नै छु। मैले इन्टरकास्ट बिहा गरेको कारणले यिनीहरूले भेला भएर पुरै लेखापढी गरेर यस्तो गरेको रहेछ हो। हेर्नुहोस् न यो मान्छेहरू क्या सबजना ए छेत्री बाहुन अरे हो यिनीहरू काहीँ नभएको।
हामीले हेर्दै आइरहेका छौँ, तथाकथित ठुला जात भन्नेहरूले तथाकथित साना जातका कुनै युवती बिहे गरे भने ठुला जातका ती युवकको छोराको क्रिया गरिने संस्कार अझै पनि यस ठाउँमा चलिआएको छ। छोरी ठुलो जातको रहेको छ भने पनि क्रिया गरिने संस्कार अझै रहिआएको छ। मैले त्यसै भनेको होइन, आज प्रमाणसाथ तपाईँहरूलाई म यो कुरा अघि आइरहेको छु। अहिले म खरसाङ खण्ड अन्तर्गत, खरसाङ थाना अन्तर्गत सेवक पुलिस पोस्टमा छु, जहाँ चाहिँ यी दुई युवा युवती सुषमा विश्वकर्मा अनि राजेन छेत्री आफ्नो गुनासो लिएर उजुरी गर्न, विशेष ती व्यक्तिहरू विरुद्ध उजुरी गर्न यहाँ पुलिस आउटपोस्टमा आइपुगेका छन् अनि उहाँहरूले उजुरी पनि गर्नुभएको छ। केस मुद्दा दर्ता गर्नुभएको छ, जिडी नम्बर यहाँ दायर गरिएको छ, उहाँहरूलाई रिसिभ कपी प्रदान गरिएको छ। अनि को को हुन् त ती व्यक्तिहरू, ती महापण्डितहरू को को हुन् त, त्यो एक एक गर्दै उहाँहरूबाट नाम तपाईँले सुन्नुहुनेछ। किनभने मैले सुरुमै भनिहालेँ, छेत्रीको छोरो त्यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने जुन खण्डकाव्य पढेर, जुन विद्यार्थी स्कुलमा पढाइएर पढेर यहाँसम्म आए, उनीहरूलाई यस्तो अवहेलना गरिरहेको स्थिति अहिले हामीले थाहा पाएका छौँ। पहिले म तपाईँसित बात गर्छु, सायद तपाईँले उजुरी गर्नुभएछ सुषमा विश्वकर्मा भनेर है।
हजुर
उहाँसित 24 तारिक तपाईँले बिहे गर्नुभएको यही मन्दिरमा बिहे गर्दा तपाईँले प्रेम बिहे गर्नुभएको होला होइन?
हजुर, प्रेम विवाह गरेको। हामी 7 वर्षदेखिको रिलेसनसिपमा थिएँ।
काहीँ अच्छा,
अन्त हामीहरू भागेर बिहा गरेको।
त्यसपछि मन्दिरमा आएर,
त्यसपछि मन्दिरमा आएर सिन्दुर पोते गरेँ हामीले।
त्यसपछि बिहे गरिसकेर
बिहे गरिसकेर बस्यौँ हामीहरू, घरमै बस्यौँ, उनीहरूको घरमा, मेरो सासू ससुराको घरमा बस्यौँ।
कहाँ बस्नुभयो? कसको घरमा? आमा बाबाबाट कुनै आपत्ति थियो त्यति बेलासम्म?
आमा बाबापट्टिको केही आपत्ति थिएन। त्यही छेउको त्यो काका काकीहरूले आएर भड्काएर त्यहाँदेखि हामीलाई एक महिना जस्तो हामी घरमा बस्यौँ। त्यहाँदेखिको हामीलाई छुट्याएर बस्नु भन्यो, छुटेर हामी बस्यौँ होइन। बस्दा बस्दा त्यहाँदेखिको फेरि मान्छेहरू भेला पार्ने, फेरि तेरो छोरालाई तँलाई सिलगढीमै राख कति दिनसम्म भन्ने होइन। अन्त मलाई पनि भन्ने, के भन्छ तिमी सम्झाउ, तिम्रो कुरा मान्छ होला। मेरो बुढाले चाहिँ मान्दैन, आफ्नो गाउँ म किन छोडेर जानु, मैले कुनै क्राइम गरेको होइन, मैले बिहे गरेको हो मन पराएको केटीलाई होइन।
भन्नु चाहिँ त्यही हो।
अच्छा।
हामी किन डराउनु होइन?
सायद भाइ राजेन छेत्री भाइको पोस्ट फेसबुकमा भाइले छोड्नु भएको थियो, शुद्धि कार्य गरिदियो भनेर, के भयो अलिकति बिस्तारै बताइदिनुहोस् भाइ।
हजुर हजुर सर, हजुर हजुर हजुर। विशेष गरी मैले एक विश्वकर्मा केटी बिहा गरेको, जो पण्डितजी हुनुहुन्छ ऋषि कोइराला, उसले चाहिँ हजुर ऋषि कोइराला लाटपञ्च निवासी हुनुहुन्छ।
ऋषि कोइराला कहाँको? अच्छा।
उहाँ पण्डित काम गर्नुहुन्छ एक कार्यले। उहाँले चाहिँ मेरो घरतिर पण्डित जे काम होस् पण्डित पढ्नु उनै आउनुहुन्थ्यो र उसले चाहिँ मेरो घर परिवार शाखा मेरो शाखा सन्तानलाई चाहिँ उसले भनेछ, आइन्दा तिमीहरूको घरमा यदि त्यो रोजन घरमा बस्छ भने, आफ्नो बुहारीलाई ल्याएर घरमा बस्छ भने चाहिँ म आइन्दा कुनै क्रियाक्रम गर्नु तिमीहरूको घरमा आउँदिनँ भनेको कारणले चाहिँ मेरो बाबा आमाले अब मेरो बाजे बोजूको श्राद्ध गर्नुपर्ने हुन्छ, अरू कार्यक्रमहरू घरमा पूजापाठ धेरै कामहरू गर्नुपर्ने भएको कारणले मलाई बाबाले बाध्यता भएर नानी अलग्गै छुट्टिएर बस भनेर घरकै छेउमा मलाई छुट्याइदिनु भएको छ।
अच्छा। अच्छा।
म सँगै छु त्यहाँ। त्यति हुँदाहुँदै पनि उनीहरूलाई चित्त नबुझेर चाहिँ 21 डिसेम्बरको दिन भेला भएर चाहिँ उहाँहरूले मेरो शुद्धि कार्य चाहिँ गरेको हो। उहाँहरूले
को को भेला भएर
उहाँ हुनुहुन्थ्यो हाम्रो नवजागरण परिवार भन्छ समाजका कतिपय सदस्यहरू,
नामहरू भनिदिनुहोस् न, को को?
समाजको सदस्यमा एक विशेष गरी उहाँ प्रेसिडेन्ट साहब हाम्रो बिएम राईज्यू उहाँ उपस्थित हुनुहुन्थ्यो। म जाँदाखेरि अन्य थुप्रै मान्छेहरू पनि थिए अरे, तर म त्यस घटनास्थलमा पुग्दाखेरि कतिपय मान्छेहरू गइसकेका थिए।
तपाईँले त्यहाँ जुन नाम मेन्सन गर्नुभएको छ त्यो नामै पढेर सुनाइदिनुहोस् न त।
हजुर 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 हजुर। विशेष गरी सन्तोष छेत्री, हजुर मेरो काका सन्तोष छेत्री, उसले चाहिँ बार बार आएर नै मलाई कतिपल्ट टर्चर पनि गरेको। अन्त मेरो काकाको छोरा भुवन, ऊ जसले मलाई फेसबुकको माध्यमबाट सोसियल मिडियाको माध्यमबाट घरमा नआए पनि त्यस माध्यमबाट न्यु खोजेर होइन, तैँले के नाप्छस् के गर्नु सक्छस् भन्दै होइन त्यस्तो कुराहरू मसँग गरेर मलाई मानसिक तनाव दिएर होइन मलाई आफ्नो काम कार्य पनि सुचारू रूपले यिनीहरूले गर्नु नदिएको कारणले म आज थानामा आउन बाध्य भएको हो।
थानामा उजुरी दिनुभयो तपाईँले,
हजुर हजुर।
हजुर
हाम्रो थानाले भनेको छ हामीले उजुरी दर्ता गऱ्यौँ र हामी उनीहरूमाथि सख्त कारबाही गर्नेछौँ भनेर थानाले आश्वासन दिनुभएको छ।
के भन्यो थानामा?
हाम्रो तपन सरज्यूले आश्वासन दिनुभएको छ मलाई। हजुर।
विशेष गरी तपाईँलाई एकदमै चोट परेको छ, तपाईँले उजुरी दिनुभएको छ है, एसटीएससी केस गर्नुभएको छ तपाईँले, हो?
हजुर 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 मैले गरेको, हजुर मैले गरेको।
त्यही केस गर्नुभएको हो, एट्रोसिटी एक्टै गर्नुभएको हो। अच्छा, त्यसो हो भने अब के चाहनुहुन्छ तपाईँ?
म चाहन्छु मेरो जात लिएर मलाई हेला नगरोस् होइन, मेरो बुढाको घरमा शान्तिले बस्नु दियोस् हामीलाई, त्यति नै चाहन्छु म।
अच्छा, अब
न्याय पाए फर्दर जेनेरेसनले चाहिँ यो भोग्नु नपरोस्, आउँदो दिनहरूमा अन्य मानिसले यस्तो भोग्नु नपरोस् भनेर चाहिँ म यस थानामा आएको हो। र यस घटना एउटा यो समाजमा नहुनुपर्ने घटना हो। यो यस्तो यो कुनै पनि समाजलाई सुहाउने घटना होइन र कदापि यो हुनु हुँदैन भनेर नै म थानामा आएको हो।
दर्शकबिन सुनिहाल्नुभयो, अहिले पनि यो समाजमा यो 21औं शताब्दीको यो युगमा अहिले पनि जात प्रथा छुवाछुत भन्ने नियम अहिले पनि यस्तो छ, जबकि यस प्रथालाई चाहिँ कानुनले पनि मान्दैन। दण्ड दिने एउटा सजाय दिने ठुलो दण्ड सजायको एउटा यस्तै प्रबन्ध मिलाइएको छ। अनि त्यही प्रबन्ध अनुसार नै आज जुन अनुसूचित जातिमा पर्ने विश्वकर्मा जुन जातिका कामी जातिका एक छोरीले आज थानामा यहाँ उजुरी गरेकी छन्, दुवै यहाँ उपस्थित छ। अब सेवक यो पिपीबाट के हुने हो, विशेष गरी म फेरि तपाईँलाई यो नाम पढेर सुनाउँछु। प्रमुखमा एउटा नाम छ जुन पण्डित ऋषि कोइराला, जो मैले भनिरहेको छु ऋषि कोइराला पण्डित, उहाँको नाम छ। त्यसपछि सन्तोष छेत्री, भुवन छेत्री, बिएन राई, श्याम छेत्री, सरोजा छेत्री, यादव छेत्री अनि निर्मला छेत्री, यी नामहरूमाथि उहाँहरूले एफआइआर गर्नुभएको छ। अब हेरौँ सेवक थानाबाट उहाँहरू विरुद्ध कस्तो कारवाही गरिने हो, त्यो पछि अपडेट तपाईँलाई हामी दिनेछौँ। त्यसको साथसाथ यहाँ भएका मानिसहरूसित हामी भेट्न सक्यौँ भने भेटिन्छ, नत्र हामी फोनमै भए पनि कुराकानी गरेर तपाईँहरू समक्ष उहाँहरूको कुरा अघि राख्नेछौँ।